सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई के भन्न गइरहेको छु हेर्नुहोस्, ब्याङ्किङ नलेजको जुन टेस्ट भएको थियो भने कसरी म टेस्ट लिएको थिएँ। लाइभ क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि जे कुराको पढाइ हुन्छ त्यसको तपाईँको टेस्ट हुन्छ भोलिपल्ट र तपाईँको 30 मिनट तपाईँको टेस्ट हुन्छ भनेको 8 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको अनलाइन क्लास हुन्छ रातिको जुन भने 8:30 सम्म हजुरको टेस्ट हुन्छ 50 वटा मल्टिपल चोइस क्वेसनको तपाईँको डेली। हेर्नुहोस् यहाँ ब्याङ्किङ नलेजको जुन टेस्ट भएको थियो तपाईँको यहाँ के के तपाईँको जुन रहेको छ टपिक कभर रहेको छ, meaning and definition of bank, तपाईँको फिचर क्राइटेरिया अफ ब्याङ्क, तपाईँको फङ्सन अफ ब्याङ्क। त्यस्तै गरेर तपाईँको यहाँ हेर्नुहोस् तपाईँको यहाँ सबै टपिक यहाँ जुन कभर रहेको छ सबै टपिकको यहाँ नाम लेखिएको रहेको छ। त्यस्तै गर्दा तपाईँको अब यहाँ हेर्नुहोस् अब कस्तो कस्तो खालको तपाईँको यहाँ क्वेसन आएको रहेको छ। हेर्नुहोस् यहाँ तपाईँको इमेल डाइरेक्ट यहाँ गइहाल्छ, लिङ्क तपाईँको त्यहाँ भइहाल्छ। यहाँ devratanshah@gmail.com तपाईँको यहाँ रहेको छ। यो मेरो पर्सनल तपाईँको जिमेल रहेको छ, त्यसमा तपाईँको लिङ्क भएको छ। अब सबैभन्दा पहिला यहाँ के गर्नुपर्छ, हजुरलाई यहाँ आफ्नो नाम लेख्नु पर्दो रहेको छ। के लेख्नु पर्दो रहेको छ? हजुरलाई यहाँ आफ्नो नाम लेख्नु पर्दो रहेको छ। नाम लेखिदिनु पर्दो रहेको छ। त्यसपछि यहाँ के लेख्नु पर्दो रहेको छ, वाट्सएप नम्बर लेख्नु पर्दो रहेको छ। मैले यहाँ पुरानो आफ्नो वाट्सएप नम्बर के गरिदिएँ, लेखिदिएँ अहिले। नितन एजुकेसनल इन्स्टिट्युटको वाट्सएप नम्बर तपाईँको बेग्लै रहेको छ, त्यो कुरा हजुरलाई थाहा नै होला। अब हेर्नुहोस् तपाईँको यहाँ जुन रहेको छ हजुरलाई यहाँ के गर्नुपर्छ, bank is mainly concern with तपाईँको कुन रहेको छ, मनी एन्ड क्रेडिटमा मैले टिक लगाएँ। केही म रङ लगाउँछु र केही राइट लगाउँछु र हजुरलाई त्यो थाहा भइहाल्छ कि कुन रङ छ कुन राइट छ। जब के गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ तब। Which activity compulsory for bank, कुन एक्टिभिटी तपाईँको ब्याङ्कको लागि कम्पलसरी रहेको छ, एक्सेप्टेन्स अफ तपाईँको डिपोजिट। त्यस्तै गरेर तपाईँको bank help economic development by तपाईँको मोनी तपाईँको जुन रहेको छ मोबिलाइजिङ तपाईँको सेभिङ हुन्छ। त्यस्तै गर्दा which is a safety feature of bank, ब्याङ्कको तपाईँको सेफ्टी फिचर कुन रहेको छ, रेकर्ड किपिङमा मैले टिक लगाएँ। त्यसै गर्दा तपाईँको which is not तपाईँको रहेको छ पेमेन्ट इन्स्ट्रुमेन्ट अफ ब्याङ्क, तपाईँको सेयर सर्टिफिकेट जुन रहेको छ तपाईँको पेमेन्ट तपाईँको इन्स्ट्रुमेन्ट होइन। त्यस्तै गर्दा ब्याङ्क are तपाईँको profit oriented institution because they earn profit while तपाईँको प्रोभाइडिङ सर्भिसेस रहेको छ। त्यस्तै गर्दा which is not a type of deposit, कुन तपाईँको टाइप अफ डिपोजिट होइन, तपाईँको क्यापिटल जुन रहेको छ त्यो टाइप अफ डिपोजिट होइन। Which तपाईँको deposit earn interest and allow with any time, तपाईँको सेभिङ एकाउन्ट जब खोल्नुहुन्छ भने तपाईँको इन्ट्रेस्ट पनि कमाउनुहुन्छ र तपाईँको अलिकति इन्ट्रेस्ट आउनको साथसाथमा तपाईँ जुनसुकै बेला पनि पैसा निकाल्न सक्नुहुँदो रहेको छ। Which deposit is mainly concern, which deposit is mainly use by भनिरहेको छ बिजनेसम्यान। तपाईँ कुन डिपोजिट मेनली तपाईँको बिजनेसम्यानद्वारा युज गरिन्छ, करेन्ट तपाईँको एकाउन्ट हुन्छ त्यो बिजनेस एकाउन्ट जुन खोल्छ तपाईँको त्यो करेन्ट डिपोजिट एकाउन्ट नै तपाईँको त्यो के हुन्छ, ओपन हुन्छ current account. Which loan facility allow withdraw more than the balance भनिरहेको छ तपाईँको यहाँ ओभरड्राफ्ट तपाईँको हुन्छ यसको सही उत्तर। डिस्काउन्ट अफ बिल मिन्स तपाईँको पेन भनिरहेको छ बिफोर म्याच्युरिटी एट डिस्काउन्ट भनिरहेको छ। Credit creation is based on, credit creation तपाईँको बेसमा केमा हुन्छ, तपाईँको डिपोजिटमा। हेर्नुहोस् तपाईँको यसमा केही रङ पनि हुन्छ केही राइट पनि हुन्छ। म किन रङ राइट दुवै लगाइरहेको छु, किनकि हजुरलाई जब लास्टमा सबमिट गर्नुहुन्छ भने हजुरको कुन प्रश्न राइट हुन्छ कुन प्रश्न तपाईँको के हुन्छ, तपाईँको जुन रहेको छ रङ हुन्छ त्यो हजुरलाई हेराइदिन्छ। सबै हजुरको जुन रहेको छ यहाँ म टिक लगाउन गइरहेको छु। Issue of traveller cheque is तपाईँको युटिलिटी फङ्सनमा मैले लगाएँ। इन्टरनेट ब्याङ्किङ फर अङ्क तपाईँको युटिलिटी फङ्सनमा मैले लगाएँ। वर्ल्ड ब्याङ्क डिआई फ्रम तपाईँको इटालियन तपाईँको फ्रेन्च वर्डबाट भएको छ, यो सबैजनालाई थाहा नै होला। तपाईँको ब्याङ्का मिन्स तपाईँको बेन्च हो। First banking institution in the world was तपाईँको ब्याङ्क अफ भेनिस रहेको छ। Bank of Venice was establish in, bank of भेनिसको स्थापना कहिले भएको छ, 1157 एडीमा। ब्याङ्क अफ इङ्ल्यान्डको तपाईँको स्थापना कहिले भएको रहेछ, 1600 तपाईँको 94मा। वर्ल्डको पुरानो सेन्ट्रल ब्याङ्क तपाईँ कुन रहेको छ, रिक्स ब्याङ्क रहेको छ। फर्स्ट तपाईँको रहेको छ इन्स्टिट्युसन अफ तपाईँ कुन रहेको छ, तेजारत अडा तपाईँको ब्याङ्किङ इन्स्टिट्युसन फर्स्टमा रहेको छ। तेजारत अडाको स्थापना कहिले भएको रहेको छ, 1933 बिएसमा भएको रहेको छ। तेजारत अडा तपाईँको डिपोजिट एक्सेप्ट गरिरहेको थिएन, त्यसै कारण त्यो फेल भयो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 बिएसमा भएको रहेको छ। नेपाल ब्याङ्क मेनली त्यो जुन समयमा स्थापना भएको थियो त्यो समयमा गभर्मेन्ट ट्रान्जेक्सन तपाईँको गइरहेको थियो।
नेपाल राष्ट्र ब्याङ्कको एस्टाब्लिस कुन भयो एक्ट अन्तर्गत? तपाईँको 2000 तपाईँको 12 एक्ट अन्तर्गत स्थापना भएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना तपाईँको कहिले भएको रहेको छ? 2022 बिएसमा भएको रहेको छ। एडिबिएलको तपाईँको मेनली के पर्पोजको लागि तपाईँको एस्टाब्लिस भएको थियो? एग्रिकल्चरको लागि, मेनली फर तपाईँको एग्रिकल्चरको लागि। कमर्सियल एक्ट तपाईँको कहिले इनेक्टेड भएको रहेको छ? तपाईँको 2031 बिएसमा। जोइन्ट तपाईँको फर्स्ट जोइन्ट भेन्चर तपाईँको मतलब फर्स्टमा तपाईँको जुन छ नि जोइन्ट भेन्चर जुन ब्याङ्क रहेको छ नेपालमा, कुन स्थापना भएको थियो? नेपाल अरब ब्याङ्क लिमिटेड, जुन अहिले तपाईँको नेबिल ब्याङ्क रहेको छ। सेन्ट्रल ब्याङ्क तपाईँको कुन, सेन्ट्रल ब्याङ्कको तपाईँको यहाँ डेफिनेसन तपाईँको कुन हुन्छ? Oldest bank, largest bank, profit oriented कि हाइएस्ट मोनिटरी अथोरिटी? तपाईँको हाइएस्ट मोनिटरी अथोरिटी हुन्छ। सेन्ट्रल ब्याङ्क अफ नेपाल, नेपालको तपाईँको सेन्ट्रल ब्याङ्क कुन हो? तपाईँको नेपाल राष्ट्र ब्याङ्क लिमिटेड रहेको छ। Vision of Nepal Rastra Bank is to become the तपाईँको modern, dynamic and credible bank तपाईँको हुन्छ। मेन गोल अफ तपाईँको मोनिटरी पोलिसीको के हो? तपाईँको प्राइस स्टेबिलिटी रहेको छ। Issue currency the function of कुन डेभलपमेन्ट ब्याङ्क हो कि कमर्सियल ब्याङ्क कि सेन्ट्रल ब्याङ्क? तपाईँको इस्यु करेन्सी the function of तपाईँको सेन्ट्रल ब्याङ्कको रहेको छ। सेन्ट्रल ब्याङ्कले तपाईँको करेन्सी इस्यु गर्छ। ब्याङ्कर टु गभर्नमेन्ट मिन्स तपाईँको manage government accounts. Banker function include refinancing bank. Regulation of bank is done by Nepal Rastra Bank. Foreign exchange reserve is managed by Central Bank. NRB ले रेगुलेट गर्छ to ensure safety and soundness. Which function भनिरहेको छ हेल्प कन्ट्रोल इन्फ्लेसन, कुन फङ्सनले? Monetary policy. Exchange rate stability is related to केसँग तपाईँको रिलेटेड छ exchange stability? Foreign exchange management. Payment system development is the responsibility कसको रिस्पोन्सिबिलिटी हो? नेपाल राष्ट्र ब्याङ्कको। क्रेडिट क्रिएसन मेनली इन्क्रिज, के इन्क्रिज गर्छ credit creation? Money supply. Banking sector तपाईँको ओलिगोपोली तपाईँको लिबरलाइजेसन आएको छ। ओलिगोपोली पछि लिबरलाइजेसनले के इन्ट्रोड्युस गरेर गएको छ? Foreign investment and technology. कुन इन्स्टिट्युसन सुपरभाइज गर्छ रुरल डेभलपमेन्ट ब्याङ्क? तपाईँको नेपाल राष्ट्र ब्याङ्कले। Overall of bank in economic to के रहेको छ? Encourage saving and investment. अब हजुरलाई लास्टमा के गर्नु पर्दो रहेको छ? सबमिट गर्नु पर्दो रहेको छ। सबमिट गरिदिनुहुन्छ लास्टमा। अब हजुरलाई यहाँ स्कोर हेर्न मिलिहाल्छ। हेर्नुहोस्, तपाईँको यहाँ 98 तपाईँको आएको रहेको छ स्कोर। ल हेर्नुहोस्, तपाईँको कुन रङ रहेको छ हजुर हेर्न सक्नुहुँदो रहेको छ। तल जानुहोस्, यहाँ 1 नम्बर राइट छ, 2 नम्बर पनि राइट छ, 3 नम्बर पनि राइट छ, 4 नम्बर पनि राइट छ, 5 नम्बर पनि राइट छ, 6 नम्बर पनि, 7 नम्बर पनि, 8 नम्बर पनि राइट छ, 9 नम्बर पनि तपाईँको राइट छ, 10 नम्बर पनि तपाईँको राइट नै छ, 11 नम्बर पनि राइट छ, 12 नम्बर पनि, 13 नम्बर पनि। तपाईँको एउटा जुन रहेको छ सेफ कस्टडी is तपाईँको जुन रहेको छ, यो तपाईँको के रहेको छ? Safe custody of valuable the belong to कुन फङ्सन हो? यो तपाईँको युटिलिटी फङ्सन हुन्छ। यसलाई मैले एजेन्सी फङ्सनमा लगाइदिएको छु। मैले भनेको थिएँ एउटा दुईवटा कुनैमा रङ लगाउँछु भनेर, तपाईँको यही मात्र तपाईँको मैले रङ लगाएँ। हजुरलाई हेराउनको लागि जुन रङ छ भने सबमिट गर्नुहुन्छ भने त्यहाँ भनिदिन्छ। र यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो कन्ट्याक्ट गरिहाल्नुहोला।